प्रचण्डजी 32 सिटको जादु कहाँ छ? त्यो जादुको छडी किन चल्दैन? यो देशलाई मुक्ति दिने हो भने पहिला नेपालको संविधान कोल्याप्स हान्नुपर्छ, यसलाई चाहिँ कब्जा गर्नुपर्छ, राज्य सत्ता कब्जा गरेर अनि एकतन्त्रीय शासन लादेपछि बल्ल यो देश बन्छ। होइन, नेपालको संसदीय व्यवस्थाको विकृत पक्ष हो। आज एउटासँग लाग्ने, भोलि अर्कोसँग लाग्ने, केही नैतिकता छैन, इमान छैन, जमान छैन। एउटा राजनीति भविष्यवाणी गर्ने मान्छे पनि हो। मैले गरेका भविष्यवाणीहरू धेरै मिलेका छन्। हचुवामा मैले गर्दिनँ, गहिराइसँग पुगेर गर्छु।
तर प्रतिपक्ष त कमजोर भएको अवस्थामा चाहिँ लोकतन्त्रलाई कतिको चाहिँ धराप देख्नु
साना पार्टीहरूको चाहिँ ब्ल्याकमेलिङ होइन, जनताको लागि गठबन्धनै होइन, यो मुलुकको लागि पनि होइन, जनताको लागि पनि होइन, आफ्ना भुँडी भर्नको लागि, आफ्नो स्वार्थ सिद्ध गर्नको लागि हो।
भनेर बुझ्नु भएको छ तपाईँले?
सब लुटेरा, एक से एक लुटेराहरू छन्। यो गठबन्धन ठगबन्धन चाहिँ देश लुट्नको लागि, ठग्नको लागि नै हो। संसदीय व्यवस्था नेपालको लागि अफाप सिद्ध भइसक्यो। 5 देखि 10 वर्ष यहाँका जनतालाई एकतन्त्रीय व्यवस्था, तानाशाही व्यवस्थामा नडामेसम्म यो सिस्टमै कोल्याप्स हुनुपर्छ, यो राज्य सत्ता ह्याक हुनुपर्छ। प्रचण्डका पालामा जे जति कामहरू गरे, केही भ्रष्टाचारको फाइल खोल्नु, काम गर्नु स्वाभाविक कुरा हो, यसलाई त धन्यवाद दिनैपर्छ। हामी जनतै छैनौँ, झोलेहरू छौँ, हामी कसैको कार्यकर्ता छौँ।
दर्शकवृन्द, आज हामीसँग सामाजिक अभियन्ता अथवा राजनीतिक कर्मी भनेर पनि हामी चिन्दछौँ उहाँलाई। अहिलेको डिजिटल माध्यममा भाइरल व्यक्तित्व, सबै मिडियामा चाहिँ छाइरहेका व्यक्तित्व हामीसँग हुनुहुन्छ युवराज सफल। तपाईँलाई स्वागत छ कार्यक्रममा। आराम हुनुहुन्छ सर?
नमस्कार, धन्यवाद। ठिक छु, तर एउटा कुरा मलाई सामाजिक अभियन्ता चाहिँ नभनिदिनु होला कृपया।
ओके, राजनीतिक कर्मी भनेरै भनौँ होइन तपाईँलाई?
ठिक छ, न्यायिक अभियन्ता भन्दा पनि भयो, तर सामाजिक अभियन्ता चाहिँ अलिकति इमेज अहिले मान्छेहरूको
ओके। अनि अहिले पछिल्लो चरणमा सामाजिक अभियन्ताको चाहिँ अलिकति तपाईँले भने जस्तो हरेक काण्ड मतलब चाहिँ समाजलाई बदल्ने भन्दा नि काण्ड खालका मात्र कार्यक्रम ल्याएको भएर तपाईँले आफैले सामाजिक अभियन्ता चाहिँ भन्न नरुचाउनु भएको होला सायद।
विकृति विसङ्गति हो। सामाजिक अभियन्ता चाहिँ होइन म। हजुर,
तर सामाजिक अभियन्ता भनेको आफैमा एउटा गौरवशाली वर्ड हो यो, होइन?
फेरि यसको सर्टिफिकेट कुन निकायले दिन्छ त राज्यको?
राम्रो शब्द हो।
त सामाजिक अभियन्ता होस् भन्ने त्यसको परिभाषा के हो? अनि कुन राज्यले चाहिँ कुन संविधान कुन दफा अनुसार चाहिँ दिएछ त? आफैले आफैले जे पनि भन्दैन यार।
परिभाषा त त्यसको राम्रै हो, तर मान्छेले त्यो गलत गलत रूपमा प्रयोग गरिरहेछन् भन्ने कुरा चाहिँ स्वाभाविक रूपमा ठिक छ।
त्यही त, अब जो सामाजिक अभियन्ता भनेको चाहिँ एउटा अभियन्ता भनेको इन्जिनियर हो क्या,
समाज चिरफार गर्छ, समाज बनाउँछ।
हो। त्यसले गर्दाखेरि त्यो लाइसेन्स कसैले दिएको छैन। त्यही भएर जुन कुराको परिभाषा छैन, जसको चाहिँ लाइसेन्स छैन, त्यो म हो भनेर अजीब खालको मान्छे जे पनि गर्न हुने, जे पनि बोल्न हुन्छ, म चाहिँ त्यसको विरोधी हो।
स्वघोषित अभियन्ता पनि थुप्रै छन् हाम्रो समाजमा। ओके, ठिक छ, तपाईँको कुरा पनि मैले तपाईँको कुरामा सहमत भएँ म।
हजुर
अहिले नेपालमा चाहिँ केही समय अगाडि चाहिँ हाम्रो अब पूर्व भनौँ तत्कालीन प्रधानमन्त्री प्रचण्डले चाहिँ म रहेसम्म चाहिँ समाजमा उथलपुथल हुन्छ भन्ने खालको मतलब एउटा वक्तव्य दिनुभएको थियो होइन।
हजुर
त्यो भनेको केही समयपछि साँच्चीकै उहाँमाथि नै उथलपुथलको एउटा चाहिँ बादल मडारियो, गठबन्धन नयाँ ढङ्गले बन्यो, एमाले काङ्ग्रेसको गठबन्धन बन्यो, माओवादीको सरकार अथवा प्रचण्ड र राजसभाको सरकार चाहिँ धरापमा भयो, अहिले उहाँको सरकार चाहिँ बहिर्गमन पनि भइसक्यो उहाँहरू। यो विषयलाई तपाईँले कसरी लिनुभएको छ?
हजुर, यो प्रक्रियालाई मैले चाहिँ स्वाभाविक रूपमा लिएको छु। किनभने प्रचण्डले ओलीलाई धोका दिने, कहिले देउवालाई दिने होइन, धोकाको राजनीति त उहाँले पनि गर्नुभयो। त्यो भएको हुनाले धोका पाउनेहरू मिलेर चाहिँ उहाँलाई लोपा खुवाइदिएका छन्। यसलाई मैले स्वाभाविक प्रक्रिया भनेको छु। उहाँले 32 सिटको जादु भन्नुहुन्थ्यो। प्रचण्डजी 32 सिटको जादु कहाँ छ? त्यो जादुको छडी किन चल्दैन? त्यसले गर्दाखेरि यो नेपालको संसदीय व्यवस्थाको विकृत पक्ष हो। आज एउटासँग लाग्ने, भोलि अर्कोसँग लाग्ने, केही नैतिकता छैन, इमान छैन, जमान छैन। त्यसले गर्दाखेरि यसलाई मैले एकदम स्वाभाविक रूपमा लिएको छु र म आफै चाहिँ यो कुरामा जानकार थिएँ। किनभने मैले अबको चाहिँ गभर्मेन्ट भनेको चाहिँ काङ्ग्रेस र एमालेको मेन उसमा चाहिँ सरकार बन्छ है, काङ्ग्रेस एमालेकै सरकार बन्छ है अब भनेर युवराज सफलले पहिलोचोटि 4 महिना अगाडि मैले खुलासा गरेको थिएँ।
तपाईँलाई जानकारी आएको थियो कतैबाट?
जानकारी आउनै पर्दैन यो कुरा स्वतः म एउटा राजनीति भविष्यवाणी गर्ने मान्छे पनि हो होइन। मैले गरेका भविष्यवाणीहरू धेरै मिलेका छन्। हचुवामा मैले गर्दिनँ, गहिराइसँग पुगेर गर्छु होइन। त्यसले गर्दाखेरि काङ्ग्रेस एमाले बन्दछ नै भन्ने थिएँ, नभन्दै बन्यो।
यो गठबन्धन बनेसँगै अहिले नेपालमा राजनीतिक विश्लेषकहरूको ध्रुवीकरण सुरु भएको छ होइन। एउटाले चाहिँ तपाईँको चाहिँ यो गठबन्धन तपाईँले भने जस्तो स्वाभाविक हो भनेका छन्, तर राजनीतिक हिसाबले यसलाई स्वाभाविक भने पनि घटनाक्रमको हिसाबले यो अस्वाभाविक रूपमा चाहिँ लिएको अवस्था छ।
अनि यो स्वाभाविकै छ
जस्तो तपाईँको चाहिँ के त भन्दाखेरि दुईटा ठुला दल मिल्नु भनेको लोकतन्त्रमाथिको खतरा हो। प्रतिपक्ष भनेको बलियो प्रतिपक्ष हुनुपर्छ, सरकार सत्तापछिको चाहिँ प्रतिपक्ष हो, जनताको चाहिँ अधिकार बोल्ने, जनताका आवाजहरू बोल्ने भनेर भन्छन्। तर प्रतिपक्ष त कमजोर भएको अवस्थामा चाहिँ लोकतन्त्रलाई कतिको चाहिँ धराप देख्नुहुन्छ तपाईँ?
होइन। अब आफूलाई चाहिँ नयाँ राजनीतिक शक्ति अनि भ्रष्टाचारका विरुद्धमा लडेको भनिनेहरू रासोपाहरू पनि तपाईँको चाहिँ संसदमा छन्। माओवादी आफै एउटा आफूलाई क्रान्तिकारी शक्ति भन्ने, मसिया भन्ने माओवादी पनि छ, एकीकृत समाजवादी छ होइन, अरू पार्टीहरू पनि हुन सक्छन्। त्यसले गर्दाखेरि अब प्रतिपक्षी कमजोर, हिजो पनि त तपाईँको एमाले कुनै बेलामा प्रतिपक्षी थियो, कहिले काङ्ग्रेस थियो, अस्तिसम्म काङ्ग्रेस पनि प्रतिपक्षी थियो होइन। त्यो भएको हुँदाखेरि चाहिँ तपाईँको यसमा मैले अन्यथा लिँदिनँ, तर तपाईँको चाहिँ साना पार्टीहरूको चाहिँ ब्ल्याकमेलिङ होइन, हरेक स्वार्थहरू सिद्धि गर्न खोज्ने यस्ता कुराहरूले गर्दाखेरि पनि देशको विकास हुन सकेको थिएन।
यसलाई साना पार्टीको ब्ल्याकमेलिङ भन्दा पनि ठुला पार्टीको चाहिँ मतलब चाहिँ काम गर्न सक्ने क्षमता नभएको पनि भन्न सकिन्छ नि, होइन र?
देशले होइन ठुला पार्टीहरू त के नाम मात्रैका ठुला सांसद धेरै, मन्त्री धेरै, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, रासोपा, राप्रपा, यिनीहरूले के चाहिँ गरेको थियो देशको लागि? कुनै पार्टीले देशको लागि केही गरेकै छैन। तर अब तपाईँको चाहिँ दुई पार्टी मिलेर तपाईँको चाहिँ अहिले सरकार जुन बनाए होइन, त्यो सरकार बनाएको उसमा चाहिँ अब यो स्वाभाविक प्रक्रिया हो होइन। अब कतिसम्म जान्छ के जान्छ त्यो भोलिको कुरा हो।
तपाईँको यो गठबन्धन जनता र राष्ट्रको लागि कि पार्टीको सत्ता यो सरकार बनाउनको लागि मात्र भनेर बुझ्नु भएको छ तपाईँले?
यो जनताको लागि गठबन्धनै होइन, यो मुलुकको लागि पनि होइन, जनताको लागि पनि होइन, आफ्नो भुँडी भर्नको लागि, आफ्नो स्वार्थ सिद्ध गर्नको लागि हो। केपी ओली गएर अब चौथो पटक प्रधानमन्त्री भई भन्छन् के भन्छन् गरेर फोटो झुन्ड्याउने हो। भोलि देउबाजे हुनुहुन्छ, उहाँ छैयौँ पटक प्रधानमन्त्री भए पनि नाप्ने के हो र, उहाँले केही गर्ने होइन। यो देशको लागि, जनताको लागि होइन, यो सबै आफ्नो लागि, आफ्नोको स्वार्थ सिद्ध गर्नको लागि हो। इभन मै गएँ भने पनि मैले देशको लागि गर्छु भन्ने ग्यारेन्टी के रह्यो र?
छैन छैन।
100मा 99ले फट्याइ गरेपछि युवराज सफलले फट्याइ गर्दैन भनेर कसले भन्छ र? कि त मैले काम गरेसम्म वेट गर्नु पर्यो।
यही
सब लुटेरा, एक से एक लुटेराहरू छन्। त्यसले गर्दाखेरि यो गठबन्धन ठगबन्धन चाहिँ देश लुट्नको लागि, ठग्नको लागि नै हो। योभन्दा अर्को कुनै पनि विकल्प मैले देख्दिनँ।
अहिले पछिल्लो चरणमा एक किसिमको बहस सुरु भएको छ होइन, राजनीतिक अस्थिरता छाइरहने स्थिति आइसकेपछि एउटै पार्टीको सरकार नबनिरहने, यस्तै गठबन्धन भइरहने, जनताले जहिले पनि दुःख पाइरहने। त्यसकारण चाहिँ यो चुनावी जो हाम्रो प्रणाली छ, यो चुनाव गर्ने प्रणाली अथवा संसदहरू चयन गर्ने प्रणाली जुन छ नि, यो माथि नि मान्छेले प्रश्न चिन्ह उठाइरहेको अवस्था छ। यो सही भएन, नयाँ ढङ्गले आउनुपर्छ।
अब यस्तो छ, सिङ्गो सिङ्गो रूपमा भन्नुहुन्छ भने नेपालमा संसदवादी दलहरू छन्। संसदीय व्यवस्था नेपालको लागि अफाप सिद्ध भइसक्यो। यो सरकार बहुमतका बन्ने, अल्पमतका बन्ने, कोही 6 महिना 2 महिने गठबन्धन चेन्ज हुने, यो समस्या भनेको चाहिँ टेक्निकल कुरा हो होइन। जब हामीले प्रतिनिधि सभामा तपाईँको चाहिँ अब जुन संसदीय व्यवस्थामा हामी छौँ, संसदीय व्यवस्थामा हुने भनेकै यही हो। त्यसले गर्दा यो संसदीय व्यवस्थाकै अन्त्य गर्नुपर्छ। ठुलो घाउ नै अपरेसन गर्ने हो, सानातिना घाउहरू टालटुल गरेर उपचार गरेर हुँदैन। संसदीय व्यवस्था नेपालको लागि चाहिँ अफाप सिद्ध भयो। अब प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा मुलुक जानुपर्छ। त्योभन्दा अगाडि यहाँको राजनीतिक फोहोरहरूलाई सफा गर्नको लागि एउटा सिस्टम बसाल्नको लागि उत्तर कोरियाको किम जोङ उन जस्तो चाहिँ शासक नेपाललाई चाहिएको छ। त्यो शासक युवराज सफल बन्न पनि सक्छ, बालेन शाह बन्न सक्ला, हर्क साम्पाङ बन्न सक्ला, गोपाल हमाल बन्न सक्ला, जोसुकै बन्न सक्छ। तर त्यसले यो राजनीति शुद्धिकरण गरिसकेपछि मात्रै अनि बल्ल 5 देखि 10 वर्ष यहाँका जनतालाई एकतन्त्रीय व्यवस्था, तानाशाही व्यवस्थामा नडामेसम्म, यहाँका पार्टीका नेता कार्यकर्ताहरूलाई चाहिँ नडामेसम्म हामी जनता हौँ भन्नेको चाहिँ तपाईँको सोच परिवर्तन हुँदैन, विचार परिवर्तन हुँदैन, हाम्रो घैँटोमा घाम लाग्दैन।
तपाईँले भने जस्तो यो जुन प्रणाली छ र प्रत्यक्ष राष्ट्रपति प्रणालीको विषयमा त तपाईँको संसदमा दुई तिहाई अथवा संसदमा चाहिँ ठुलो मत ल्याउनु पर्ने स्थिति छ, यत्तिकै राष्ट्रपति प्रणाली आउने स्थिति छैन।
यस्तो छ, मैले भनिसकेँ त संविधान संशोधन गर्ने कुराहरू हो।
त्यसको लागि चाहिँ के गर्न सकिन्छ मतलब?
संविधान संशोधन गर्नको लागि चाहिँ तपाईँको 2/3 मत चाहिन्छ होइन। 2/3 मत, अब म यो संसदीय व्यवस्थामा विश्वास गर्दिनँ। जस्तै पहिला प्रचण्ड जित्दाखेरि तपाईँको त 2-3 जना बाहेक सबैले सपोर्ट गरेको थियो त, आज आखिर हराएर छोड्यो त, अनि संसदीय व्यवस्थाको भर गरेर भयो त।
हो,
देउवालाई पनि आज तपाईँको चाहिँ लगभग 2/3 उसलाई चाहिँ के अरे ओलीलाई मत दिन्छन्, प्रधानमन्त्री बनाउँछन्, तर भोलि लास्टसम्म 2/3 नै रहन्छन् त।
मत दिन्छ।
जतिखेर जो पनि जता मलको उता ढल्को जान सक्ने सम्भावना भएकोले संसदीय व्यवस्थाको विरूप पक्ष चाहिँ यो तपाईँको चाहिँ यो जुन प्रधानमन्त्री अर्को राख्ने अर्को ल्याउने यो हो। त्यसले गर्दाखेरि यो सिस्टमै कोल्याप्स हुनुपर्छ, यो राज्य सत्ता ह्याक हुनुपर्छ, यसलाई चाहिँ कब्जा गर्नुपर्छ। राज्य सत्ता कब्जा गरेर अनि एकतन्त्रीय शासन लादेपछि बल्ल यो देश बन्छ। होइन भने सुन्नु, यथा अवस्थामा तपाईँले मलाई राष्ट्रपति बनाइदिनु होला, प्रत्यक्ष कार्यकारी गगन थापालाई बनाइदिनुहोस्, रवि लामिछानेलाई बनाउँछ, बालेनलाई बनाइ, अर्कालाई बनाइदिनुहोस्, केही हुनेवाला छैन।
कसले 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 एबिसी
यथा अवस्थामा तपाईँले जसलाई राष्ट्रपति बनाए पनि म मान्छे यो, तपाईँ त यो, हाम्रो जुन यही हुन्, घाम यही हुन्, हाम्रो पृथ्वी यही हो, हाम्रो देशको भूगोल यही हो, हाम्रो सोच त्यही हो, हाम्रो चिन्तन त्यही हो। त्यसले गर्दाखेरि यो राजनीतिक फोहोरलाई शुद्धिकरण गरेर 5 देखि 10 वर्ष तानाशाही तन्त्रमा चाहिँ यिनलाई डामेर अनि हजुर मलाई यो प्रजातन्त्र ठिक छ भन्ने हैसियतमा ल्याएपछि अनि बल्ल चेन्ज हुन सक्छ। त्यो जसले पनि गर्न सक्छ।
त्यो त तपाईँले भने जस्तो एकतन्त्रीय व्यवस्थाको लागि त त्यसको लागि अझै फेरि तपाईँको प्रणाली नै अर्को ल्याउने कि त एकजना व्यक्ति त्यस्तो जन्मिनु पर्यो होइन,
यस्तो छ, यस्तो छ, यस्तो छ। अहिले हेर्नुहोस् न, अहिले तपाईँको चाहिँ संसदीय व्यवस्थाप्रति मान्छेलाई वितृष्णा भएको छ नि त।
त्यो स्वाभाविक रूपमा वितृष्णा भएको। तर मतलब यो व्यवस्था अन्त्य गर्न त सकिने यस्तो स्थिति छैन नि त अहिले।
अझै हुन्छ क्या, अझै हुन्छ, अझै हुन्छ, अझै हुन्छ, म भन्दैछु अझै हुन्छ क्या। अझै तपाईँको चाहिँ अब 3-4 महिनापछि काङ्ग्रेस एमाले लड्ने, भोलि ती दुई पार्टी एकातिर लाग्छन्, त्यसपछि फेरि हुन्छ ए फेरि अर्को प्रधानमन्त्री बनाउने रे, धोकाधडीको राजनीति रे, ए कति लुटेराहरू चाहिँ लुट्छौ तिमीहरू, जनताले त वितृष्णा आउँछ क्या।
हो,
यसै गरी चाहिँ क्राइसिसहरू निम्त्याउने हो हामीले।
अहिले कतिपय विश्लेषकहरू के भनिरहेछन् भन्दाखेरि यो तपाईँले यो माओवादीको चाहिँ प्रचण्डको खेलमा परेर चाहिँ अस्थिरता छाएको थियो होइन, यो अहिलेसम्म जति पनि सरकार, अब चाहिँ एमाले काङ्ग्रेसको चाहिँ सरकार बन्यो, अब चाहिँ स्थायी हुन्छ, स्थिर हुन्छ, सरकार पनि स्थिर हुन्छ, विकास पनि हुन्छ, सेयर बजार त वात्तै बढ्छ भन्ने ढङ्गको चाहिँ हल्ला छ कि के हो यो खास?
यस्तो छ होइन, प्रचण्डका पालामा जे जति कामहरू गरे, केही भ्रष्टाचारको फाइल खोल्नु काम गर्नु स्वागतयोग्य कुरा हो, यसलाई त धन्यवाद दिनैपर्छ होइन।
दिनुपर्छ।
तर अब केपी ओलीलाई प्रधानमन्त्री बनाउन साथ चमत्कार हुन्छ भन्ने ग्यारेन्टी के हो त? कुरा के हो भने नेपाली काङ्ग्रेस तपाईँको चाहिँ एउटा लार्जेस्ट पार्टी हो होइन, त्यो पार्टी प्रतिपक्षमा थियो, एमाले पनि पहिला प्रतिपक्ष, अहिले संसदमा आयो होइन, के सरकारमा आयो। भनेपछि अब केपी ओलीले गर्ने चमत्कार के हो त? हेरौँ न, यिनले सुशासनका लागि के के योगदान गर्छ त? उखान टुक्का हानेकै भरमा फेरि प्रधानमन्त्री चुर्लुम्मै बडा देश डुबाउने हो कि? अब भिजन मिसन गोल के आउँछ त? हेरौँ, त्यो अनुसार अगाडि
विकास गर्ने कुरामा त जनताले यिनीहरूलाई विश्वास गर्ने स्थिति छैन अहिले होइन, यिनीहरूको तर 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 यिनीहरूले गठबन्धन मैले
बढ्छ। त्यही यस्तो नगरेर कसलाई गर्ने त? मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न। अब भोट जनताले कि त कुनै एउटा पार्टीलाई मात्र दिनु पर्थ्यो, सबैलाई त्यहाँ चारो खान पाएका चराहरू चारो पाइन्छ भनेर विभिन्न मान्छेको घरको आँगनमा गए जस्तै गरी हाम्रो जनताहरू पनि त्यसै भए क्या। जनतै छैन, सबै झोले। म पनि कुनै झोला बोकेर आएको कुनै बेलामा होइन, म आफू नागरिक बन्न सक्नु पर्ला नि त पहिला।
त्यही त मैले
त्यसैले गर्दाखेरि चाहिँ जनताले कुनै एउटा मात्रै पार्टीलाई भोट दिनु पर्यो क्या, लार्जेस्ट पार्टी मेजोरिटी उसलाई दिनु पर्यो।
जसरी 64 65 माओवादीलाई दिए जस्तो गरिकन दिनु पर्यो
मेजोरिटी भएपछि त उसले तपाईँको चाहिँ हो कुनै एउटा पार्टी मेजोरिटी दिनु पर्यो, त्यही पार्टीले चाहिँ बल्ल त्यो सपना अनुसार उसले काम गर्न सक्छ। तर हाम्रो तपाईँको चाहिँ मासु चिउरामा बिक्ने, भोट हाल्ने, ट्याङ्की फुल ट्याङ्क त बाइकमा हाल्यो भने पाउनु हाल्यो भने पनि त्यही भोट हालिदिने, अनि 364 दिन रुने, एक दिन हाँस्ने, 5 वर्षमा 365 दिन त 5 गर्नुहोस् त, बाँकी 5 दिन त्यो एक दिन चाहिँ तपाईँको हामी हाँस्ने हो, मासु भात खाएर भोट ल्याप्ची हान्ने हो, अरू दिन रुने हो नि त।
अहिले।
त्यसले गर्दा जनताले सचेत भएर उसले चाहिँ तपाईँको कसलाई दिने मत विवेक प्रयोग गरेर दियो भने राम्रो भयो। हामी जनतै छैनौँ, झोलेहरू छौँ, हामी कसैका कार्यकर्ता छौँ। त्यसले गर्दाखेरि चाहिँ यो अवस्था आएको छ। जनता एकजुट हुनु पर्यो, जनता सक्षम हुनु पर्यो, त्यसपछि मात्रै चाहिँ अगाडि बढिन्छ। जनताले कुनै एउटा पार्टीलाई दिने, आज काङ्ग्रेसलाई देऊ देश बनाउँछ कि बनाउँदैन, बनाएन भने भोलि अर्कोलाई देऊ न, तर सबैलाई छ्यास्स दिने क्या हामी। त्यो भएपछि तपाईँको मेजोरिटी भएन, मेजोरिटी नभएपछि स्थायी सरकार नभएको, अनि पक्राउनु स्थायी सरकार नभएपछि अनि कहिले कोसँग गठबन्धन, कहिले कोसँग गठबन्धन गरेर स्वार्थ सिद्धि गरे कारण यही त हो नि।
मैले हजुरको यही
दोष त हामी जनताकै छ।
छ, मैले हजुरकै प्रसङ्गलाई जोडेँ। हुन त संविधान यो परिवर्तनशील चिज हो, यो मतलब परिवर्तनै गर्न नसकिने भन्ने चाहिँ हुँदैन। तर पनि कुन अवस्थामा कति बेला चाहिँ संविधान संशोधन गर्ने प्रस्ताव ल्यायो अथवा त्यो गठबन्धन बन्यो त्यो नारामा भन्ने कुरा प्रसङ्ग लाग्दछ होइन, त्यो महत्त्वपूर्ण हुन्छ। अहिले काङ्ग्रेसले तपाईँले भने जस्तो यो छ्यासम्यास भयो, एउटैलाई कसैले पनि दिएन जनताले, जनताहरू चाहिँ टुक्रा टुक्रामा भोट दिने, टुक्रा टुक्रा पार्टीहरू जन्मिने र बार्गेनिङ बढी हुन थाल्यो। तसर्थ यो संविधानमा जुन चुनावी प्रक्रिया छ त्यसलाई नै चेन्ज गर्नुपर्ने परिस्थिति छ, संविधान संशोधन गर्नुपर्छ भनेर चाहिँ भनिरहेको अवस्थामा समानुपातिकलाई चाहिँ पूर्ण रूपमा हटाउने, राष्ट्रिय सभामा भने समानुपातिक बनाउने, प्रदेशलाई चाहिँ अधिक क्षेत्राधिकार निश्चित गराउने, स्थानीय सरकारका निकायहरू पनि घटाउने भन्ने जुन खालको एमाले काङ्ग्रेसको गठबन्धनका सात बुँदे भनिएका चाहिँ गोप्य नाराहरू जो छन् अहिले बाहिर आएका छन् लिखित रूपमा होइन, के सम्भव छ?
अब यस्तो छ, यसमा के छ, मेरो कुरा यस्तो छ, यो देशलाई मुक्ति दिने हो भने पहिला नेपालको संविधान कोल्याप्स हान्नुपर्छ।
एमाले काङ्ग्रेसले मात्र गर्न सम्भव छ यो विषय?
संविधान कोल्याप्स हान्ने, संविधान कोल्याप्स गर्ने, अन्तरिम संविधान जारी गर्ने, भ्रष्ट तस्कर माफिया काङ्ग्रेस एमाले जो जो संसदीयवादी पार्टीका लिडरहरू ती सबलाई जेल हाल्ने, यिनले गरेका भ्रष्टाचारहरूको छानबिन गर्ने, अनि किम जोङ उन जस्तो शासकलाई देशको जिम्मा दिने।
संविधान कोल्याप्स गरिदिने।
5-10 वर्ष यिनलाई चाहिँ जेलभित्र हालेपछि यिनका चाहिँ तपाईँको अकुत सम्पत्तिहरू तानेपछि सम्पत्ति राष्ट्रियकरण गरेपछि बल्ल चाहिँ चुनाव गरेर अनि प्रत्यक्ष कार्यकारीमा जाने। यी चोरहरू यी फटाहरूले जे भने त्यही हुन्छ। संविधान संशोधन गर्न संविधानै कोल्याप्स हान्नुपर्छ यो। त्यसपछि जनताले लेखेको संविधान चाहियो नि त, जनताको प्रतिनिधि हो भनेर अनि ठकठाक गर्न मिल्छ? जनताको चाहना त बलात्कारीलाई भ्रष्टाचारलाई फाँसी दिनुपर्छ भन्ने छ त। यिनले त्यो कुरा राख्न सक्छन्? राष्ट्रिय स्वरोजगार आयोग यिनले बनाउन सक्छन्? यिनले राष्ट्रिय विकास कोषको चाहिँ निर्माण गर्न सक्दछन्? सक्छन् यिनले? अनि तपाईँको चाहिँ विशाल नेपाल निर्माण गर्न यिनीहरूले सक्छन्, संविधानमा लेख्न सक्छन्? अनि विदेशमा रहेका काला धनहरूलाई राष्ट्रियकरण गर्ने भन्ने कुरा यिनले लेख्न सक्छन्? अनि यस्ता कुराहरू राखेर संविधान संशोधन गर न भाइ भन्छु म। होइन भने तपाईँको आफ्नो स्वार्थ सिद्ध गर्नलाई संविधान संशोधन गर्ने। हामीलाई परिवर्तन भने के, गणतन्त्र आयो, तर गणतन्त्रले पनि त खै के गरे, केही गरेन। राजा ल्याएर पनि हुनेवाला केही छैन, होइन? पहिले त नेपाली जनताको सोच परिवर्तन हुनु पर्यो।
ओके, अनि तपाईँले केही समय अगाडिदेखि एउटा अभियान चाल्नु भएको थियो होइन, जति बेला चाहिँ रवि लामिछाने पहिलोचोटि गृहमन्त्री हुनुभएको थियो नि यो विषयमा उहाँको गृहमन्त्री पद र नागरिकतै तपाईँले खारेज गर्ने सम्मको स्थिति बन्यो। अब अहिले जो रवि लामिछाने गृहमन्त्रीबाट फेरि बहिर्गमन भएका छन्, कसरी लिनुभएको छ रवि लामिछाने र राजसभाको भविष्यलाई कसरी लिनुभएको छ तपाईँले?
होइन, सहकारी यस्तो सहकारी ठगहरू गृहमन्त्री बने, दुईवटा पासपोर्ट बोक्ने गृहमन्त्री बने, मुद्दा चल्दा चल्दै यो चाहिँ देशको लागि दुर्भाग्य हो। तथापि एउटा भनाइ छ, कुनै पनि फलाम चाँडो तातिन्छ भने त्यो चाँडो सेलाउँछ, ढिलो तात्यो भने ढिलो सेलाउँछ। जो मान्छेले चाँडो प्रगति गर्छ नि त्यसको लाइफ पनि अन्त्य हुन सक्छ क्या, बुझ्नुभयो नि? चाँडो प्रगति किन गर्छ भन्दा छलछाम गरेर ढाँटेर गर्छ। म आफै 54 सालदेखि राजनीतिमा लागेको, म आज मन्त्री सांसद बन्थेँ होला नि त, म किन बनिनँ भन्दा म बिस्तारै होस् बरु नहोस्, तर ढाँटेर छलेर 2 दिनको घाम छाया बन्नु मलाई छैन। रवि लामिछाने जम्मा 5 वर्षको पिरियडमा अस्ति नै तपाईँको 32 दिन, आज 4 महिना, त्यो 5 महिना जति होइन, मान्छे 5 वर्ष मन्त्री बन्छन्, उहाँ चाहिँ 5 महिना बन्नुभयो। यदि उहाँ राम्रो गतिलो भए त 5 वर्ष आनन्दले बन्नुहुन्थ्यो होला नि।
5 महिनामा पनि उहाँले उथलपुथलै गर्नुभएको छ नि त धेरै कुराहरूमा,
केही पनि गरेको छैन। त्यस्तो तपाईँहरूलाई लाग्ला, तर मलाई लागेको छैन। उहाँले केही गरेको छैन, उहाँको सक्यो, पार्टी पनि चिराचिरा हुने, मान्छे पनि जेल जाने।
केही छैन।
अब बिजोक रमाइलो हुन्थ्यो नि, एउटा थेगो छ नि, बिजोक रमाइलो हो, बिजोक रमाइलो हुने भयो। अब रवि लामिछानेको भविष्य मैले देखेको छैन।
अब काङ्ग्रेसले चाहिँ रवि लामिछानेको सहकारीको विषयमा चाहिँ प्रतिपक्ष हुँदा जोडतोडले उठाएको विषय हो। अब सरकारमा काङ्ग्रेस आफै जाँदैछ केपी ओलीको नेतृत्वमा होइन, के रवि लामिछानेलाई सहकारीको केसमा समात्न सक्छ त यो सरकारले? अब आउने सरकारले जेल सजाय हुन्छ।
जेल सजाय हुन्छ, पक्राउ पर्छन्, जेल सजाय हुन्छ, यसमा कुनै दुई मत छैन, यसमा दुई मत छैन।
तर प्रमाणहरू त रविले हिजो मात्र पनि तपाईँको विषय उसको विषयमा चाहिँ भनेका छन्, मलाई समात पहिला प्रमाण गरेर प्रमाणित गरेर मलाई चाहिँ जेल हाल भन्नु
होइन, उनले भन्नै पर्दैन, उनले भन्नै पर्दैन, कानुनले समाउँछ, उनीहरूले भन्नु पर्दैन, रवि लामिछानेले भनिराख्नु सिकाउनु पर्दैन।
भन्नै पर्दैन है। अब अन्तिममा चाहिँ तपाईँको अब नयाँ बन्ने गठबन्धनको सरकार एमाले काङ्ग्रेसको सरकारको भविष्य के छ भनेर बताइदिनुहोस्।
अब यदि यो सरकारले क्यान्टोनमेन्ट घोटालाको फाइल खोल्यो, वाइट बडीको खोल्यो, त्यसपछि आएर तपाईँको चाहिँ ओम्नी काण्ड, यति काण्ड होइन, गिरिबन्धु टी स्टेट, यस्ता ठुल्ठुला फाइलहरू खोल्यो, सुशासन दियो, जनताको पक्षमा काम गर्यो भने अब केपीजी तपाईँ 1-1.5 वर्ष प्रधानमन्त्री रहनुहुन्छ होइन, जनताले यस्तो सरकार हो भन्छन्। यदि उहाँले त्यो गर्नु भएन भने अब एउटा नेतालाई मात्रै, त्यो दुई ठुला गठबन्धनकै एउटा नेतालाई मात्रै भोलि पुलिसले जेल हालिदियो भने ती आफै लडेर सिद्धिन्छन् क्या। त्यसले गर्दाखेरि जनताको पक्षमा, राष्ट्रको पक्षमा काम यदि भएन, सुशासनको पक्षमा काम भएन भने जुनसुकै बेलामा बहिर्गमन हुन्छ। र बहिर्गमन भइसकेपछि के हुन्छ भने अब त्यहाँबाट ओलीलाई लगार्छन् होइन। अनि बाँकी कुरा हिजो ओली प्रचण्ड मिलेर देउबालाई धोका दिएको कुरो त देउबाले पनि त मनमा राखेको छ नि त, तर आज प्रचण्डलाई देखाइदिनको लागि ओलीसँग मिल्या हो त होइन।
मिल्यो।
भोलि के हुन्छ भने प्रचण्डले के अरे जसरी लात के अरे उसलाई प्रचण्डलाई लात हान्यो त्यसै गरी ओलीलाई लात हान्छन् र ओली बाहेकका पार्टीहरू मिलेर बहुमतको सरकार चाहिँ बनाएर ठेगान लगाइदिन्छ।
प्रचण्डले भन्नुभएको छ है, अब यो टुङ्ग्याइदिउँ हामी। प्रचण्डले चाहिँ के भन्नुभयो संसदमा भन्दाखेरि यो सरकार, यो गठबन्धन तपाईँहरूको आफ्नो बुद्धि विवेकले बनाएको होइन कि तपाईँहरूलाई कसैले मिलाएको हो, कसैले मिलाइदिएको हो भन्ने चाहिँ प्रसङ्ग उहाँले ल्याउनु भएको छ।
होइन, त्यसो त प्रचण्डलाई पनि त हिजो कसैले मिलाइदियो होला नि त, कसले मिलायो त?
के हो खासमा?
उहाँलाई पनि त कसैले मिलाइदियो होला, आज कसैले गर्यो होला। म त्यतातिर जान चाहन्न, तर जनताको पक्षमा काम गऱ्यो भने 2-3 वर्षको पिरियडै यो सरकार रहन्छ, गरेन भने यो जतिखेर पनि ढल्न सक्छ, जान सक्छ, यसमा कुनै दुई मत छैन।
दुई छैन। हस्, नमस्कार, तपाईँलाई धन्यवाद धेरै धेरै।
धन्यवाद, नमस्कार।